काठमाडौँबाट छोटो दूरीमा पर्ने रसुवास्थित लाङटाङ क्षेत्र नेपालका प्रमुख पर्यटकीय गन्तव्यमध्ये एक हो। प्राकृतिक भूस्वर्गको अवलोकन गर्न वर्षेनी हजारौं पर्यटक लाङटाङ पुग्ने गर्दछन्। पर्यटनको सिजन सकिए पनि हिमाली क्षेत्रको अवलोकनका लागि आन्तरिक एवं बाह्य पर्यटकहरू लाङटाङ पुग्ने क्रम अझै जारी छ। लाङटाङ राष्ट्रिय निकुञ्जका अनुसार चालु आर्थिक वर्षको साउनदेखि मङ्सिर 16 गतेसम्म सार्क राष्ट्रका 207 जना पर्यटकले लाङटाङ भ्रमण गरेका छन्। त्यस्तै सार्क राष्ट्रबाहेक अन्य मुलुकका 5670 पर्यटक उल्लेखित अवधिभित्र लाङटाङ पुगेको निकुञ्जले जनाएको छ। स्वदेशी पर्यटकको सङ्ख्या 16,691 रहेको छ। त्यस्तै निकुञ्जका अनुसार प्रवेश गरे बापत नियमअनुसारको शुल्कबाट कुल 1,75,70,500 रुपियाँ राजस्व सङ्कलन भएको छ। निकुञ्जका अनुसार हाल दैनिक 60 जनासम्म आन्तरिक एवं बाह्य पर्यटक लाङटाङ पुग्ने गरेका छन्। नेपालीलाई 100, सार्क राष्ट्रका नागरिकलाई 1500 र अन्य देशका लागि 3000 रुपियाँ निकुञ्ज प्रवेश गरे बापत शुल्क तोकिएको छ। पर्यटकको सुविधाका लागि काठमाडौँको भ्रिकुटी मण्डप र निकुञ्जको धुन्चे तथा हेलम्बु पोस्टबाट प्रवेशका लागि टिकट लिने व्यवस्था मिलाइएको छ। हिमशृङ्खला र सेतामी हिमालहरू, तालतलैया, ककरोभिर, उकाली ओह्राली, देउराली र भन्ज्याङहरू, स्थानीय वेशभूषा, स्थानीय परिकार एवं विविध प्राकृतिक सम्पदाहरू लाङटाङ क्षेत्रका आकर्षक हुन्। पर्यटकीय मार्गको धुन्चे गोसाइकुण्ड, ठुलो स्याफ्रु, स्याफ्रु, लाङटाङका सबै होटल तथा लजहरू अहिले खुल्ला रहेकाले खाना बस्न समस्या नहुने व्यवसायीहरू बताउँछन्। सिजनमा भने अग्रिम बुकिङ गरेर सहज हुने उनीहरूको भनाइ छ। पदमार्गमा स्वास्थ्य चौकी र प्रहरी चौकी पनि भएकाले पर्यटकले अझ निर्धक्क भएर यात्रा गर्न सक्दछन्। तर भूकम्प र बाढी पहिरोका कारण पदमार्ग अलि अव्यवस्थित रहेको छ। काठमाडौँबाट 132 किलोमिटर सडक यात्राबाट स्याफ्रुबेसी पुग्न सकिन्छ। त्यहाँदेखि 3 दिनको पैदलपछि लाङटाङ पुगिन्छ। सन् 2017मा न्युयोर्क टाइम्सले विश्वका घुम्नै पर्ने 52 ठाउँमध्येमा लाङटाङलाई सूचीकृत गरेको थियो। लाङटाङ तिब्बतको सीमावर्ती क्षेत्र हो। 3900 मिटरमा अवस्थित बौद्ध धर्म दर्शन र स्थानीय तामाङ संस्कृतिले भरिपूर्ण क्यान्जिङ उपत्यका यसै पदमार्गमा पर्दछ। निकुञ्जभित्रै पर्ने यो उपत्यका लाङटाङ, लिरुङ, दोर्जेलाक्पा, यालापिक, जुगल र गाङछेम्पो लगायत हिमालले घेरिएको छ। लाङटाङ जाने पर्यटकले सेरकोरी, क्यान्जिङरी, लाङसिसा, लाङटाङ ग्लेसियर र यालापिक पनि चढ्ने गरेका छन्। लाङटाङमा विश्वमै लोप भएका हिमचितुवा, रेड पान्डा लगायतका वन्यजन्तुको वासस्थान पनि हो। यहाँको पदमार्गलाई अझै व्यवस्थित गर्न सके त्यसको पर्यटनमा थप टेवा पुग्ने देखिन्छ। लाङटाङबाट सुभाष थापाको रिपोर्ट।